एल्डर, डिकन अनि सम्पूर्ण अगुवा अनि हाम्रा सम्पूर्ण क्रिस्चियन परिवारहरूमा जय मसीह। अनि हाम्रा नुवाकोटवासीहरू जो अन्य सम्प्रदायबाट हुनुहुन्छ, यहाँहरूलाई हाम्रो यस नुवाकोट जागृति समितिको तर्फबाट नमस्ते। हुन्छ, अब हामी एउटा गीत प्रस्तुत गर्नेछौँ। हामीले यसलाई नाम दिएका छौँ जय मसीह। जय मसीह सबैलाई, टोपी लाउने बाजेलाई, जय मसीह सबैलाई, जय मसीह सबैलाई। नमस्ते सबैलाई, नमस्ते सबैलाई, हाम्रो अतिथिलाई, नमस्ते सबैलाई। उत्सव मनाउनेछु, गीतमा गाउनेछु, नयाँ गीतमा उनको गाउनेछु। उत्सव मनाउनेछु, गीतमा गाउनेछु, नयाँ गीतमा उनको गाउनेछु। स्तुति गर्छु, नयाँ गीतमा उनको गाउनेछु। स्तुति गर्छु, नयाँ गीतमा उनको गाउनेछु। Hallelujah, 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 hallelujah. मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो सारा जीवनले स्तुति गर्छु, मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। मेरा ओठले तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। साँच्चै तपाईँको प्रशंसा गरून्, कारण तपाईँले आफ्ना नियमहरू मलाई सिकाउनुहुन्छ। मेरा जिब्रोले तपाईँको वचन गाउन्, कारण तपाईँका आज्ञाहरू धार्मिक छन्।
स्वर्ग र पृथ्वीका मालिक तपाईँ, जीवितहरूका परमेश्वर तपाईँ, राजाहरूका महाराजा तपाईँ, सर्वोच्चको परमेश्वर तपाईँ, सबै अधिकार तपाईँको हातमा छ, सबै शक्ति तपाईँको हातमा छ। प्रभु, तपाईँलाई हामी यस बिहानी यो दिउँसो तपाईँसँग प्रार्थना।
गर्दछौँ। यस ठाउँमा तपाईँ प्रभुको उद्धारको घोषणा गर्न गइराखेका छौँ। तपाईँ प्रभुको सत्यताको घोषणा गर्न गइराखेका छौँ। जीवितहरूका परमेश्वर तपाईँ प्रभुको हो प्रभु ज्योति यस ठाउँमा तपाईँले चम्काउनुहोस्। यो देशलाई, यहाँ भएको जातिहरूलाई उद्धारको बाटो देखाउनुहोस्। जति नयाँ व्यक्ति यहाँ आउनुहुन्छ उहाँहरूको हृदयको ढोकालाई खोलिदिनुहोस्। प्रत्येकलाई तपाईँ प्रभुको शान्ति, तपाईँको शक्ति, सामर्थ्यले भरिदिनुहोस्। तपाईँको उद्धारको बाटो यो देशका मानिसहरूले देख्न सकेका छन् बिन्ती गर्दछौँ। धन्यवाद छ हे परमेश्वर, तपाईँको शक्तिशाली आत्माको अभिषेक यो कार्यक्रमको सुरुदेखि अन्तसम्म निरन्तर रहेको छन् बिन्ती गर्छौँ ख्रीष्ट येशू प्रभुको नाममा, आमेन।
आज मिति 2071 मङ्सिर 29 गते तदनुसार डिसेम्बर 15 तारिकको दिन यस नुवाकोट युथ रिभाइभल कमिटीद्वारा आयोजित
बृहत क्रिसमस साङ्गीतिक कार्यक्रममा उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालिका सारा तामाङ
र म लिडियाको तर्फबाट जय मसीह।
जय मसीह। हाम्रो कार्यक्रमलाई परमेश्वरको चरणमा राखिसक्नु भएको छ त्रिशुली एजी चर्चका सिनियर पास्टर सेल्बुन तामाङज्यूले प्रार्थनाद्वारा। अब यो समय चाहिँ आसन ग्रहण र ब्याज वितरणको छ। आसन ग्रहण र ब्याज वितरण गर्ने क्रममा नुवाकोट युथ रिभाइभल कमिटीका अध्यक्ष श्री एनोक तामाङज्यूलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण यथास्थानमा गरिदिनु।
सारा मिसन सेन्टर फर एसियाका संस्थापक रेभरेन्ड तेज रोकाज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
त्यसै गरेर नेपाल न्यू भिजन चर्च तथा गुड फ्रेन्ड फर नेपालका निर्देशक पास्टर भीमलाल तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। विशेष अतिथिको आसन ग्रहण यथास्थानमा गरिदिनु हुन अनुरोध गर्दछौँ।
त्यसै गरी नेपाल कङ्ग्रेसका जिल्ला सचिव लक्ष्मण श्रेष्ठज्यूलाई विशेष अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछौँ। त्यसै कलाकार अन्जु पन्तज्यूलाई अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी हास्य कलाकार तथा चलचित्र इकुका निर्माता सुलेमान शङ्करज्यूलाई अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछौँ। अरू देशको कुरा गर्दिनँ म, मेरो देश नै मलाई स्वर्ग छ। नेपाली भएर जन्मन पाएकोमा मलाई त्यसैमा गर्व छ, मलाई त्यसैमा गर्व छ, हो कि होइन? साँच्चै नै तपाईँहरूलाई नेपाली भएर जन्मेकोमा गर्व छ भने तपाईँहरू सबैजना आफ्नो स्थानमा कृपया गरेर उठिदिनु होला।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
श्री इनोक तामाङज्यू अनि यस कार्यक्रमका प्रमुख अतिथि रेभरेन्ड तेज रोकाज्यू, विशेष अतिथि महानुभावहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, उद्योग व्यापारीहरू, समाजसेवी, बुद्धिजीवी, शिक्षा प्रेमी, राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षकहरू, सम्पूर्ण मण्डलीबाट पाल्नुभएका पास्टर तथा अग्रजहरू, मिडिया तथा सञ्चारकर्मीहरू एवं सम्पूर्ण दार्शनिक दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा यस आयोजक कमिटी ख्रिस्टीय युवा जागृति समितिको तर्फबाट र यसको साथसाथै यो त्रिशुली रेडियो टिभीलाई प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारणलाई हेरिरहनुभएका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सबैजनालाई मेरो व्यक्तिगत तर्फ तथा यस समितिको तर्फबाट हामी जय मसीह तथा नमस्कारको साथसाथै हामी तपाईँहरूलाई स्वागत भन्न चाहन्छौँ। आजको यस बृहत साङ्गीतिक कार्यक्रममा यहाँको व्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई सहज स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएकोमा यस आयोजक ख्रिस्टीय युवा जागृति समिति तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद तथा स्वागत भन्न चाहन्छौँ। यो क्रिसमसको अवसरमा हाम्रो स्वर्गमा विराजमान हुनुहुने परमेश्वर तथा हाम्रो प्रभु येशू ख्रीष्ट, पुत्र प्रभु येशू ख्रीष्टले हरेकलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र आशिष प्रशस्त मात्रामा दिनुभएको होस् भन्दै म आफ्नो साँच्चै नै दुई शब्दको मन्तव्यलाई यही राख्न चाहन्छु। हस् त धन्यवाद।
वचनको निम्ति प्रार्थना गरिदिनु हुन पास्टर अशोक दोङज्यूलाई यस मञ्चमा आइदिनु हुन अनुरोध गर्दछौँ।
हामी तपाईँलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन्छौँ र तपाईँको महिमित नाउँको प्रशंसा गर्दछौँ र तपाईँका प्यारा पुत्र येशूको नाउँमा धन्यवाद चढाउँदछौँ। प्रभु धन्यवाद छ, आज हामीलाई यो दिन, यो अवसर प्रभु तपाईँले देख्ने हामीलाई मौका दिनुभयो। सबै कुराको श्रेय परमेश्वर हामी तपाईँलाई नै दिन्छौँ। जुन दासले, जुन प्रभुका सेवकले आज तोडफोड गर्न बोल्न गइरहनु भएको छ, उहाँको स्वरमा भएर, उहाँको शब्दमा भएर वचनको अवधिभरमा कुनै पनि अन्धकारका शक्तिहरूले बिथोल्ने, बाधा ल्याउने, अवरोध ल्याउने काम हुन नपाएको होस्। प्रभु हामी हृदयदेखि तपाईँको नाउँमा सुरक्षा माग्दछौँ। धन्यवाद छ परमेश्वर बुबा, सबै कुराको श्रेय तपाईँलाई दिन्छौँ र वचनको लागि अगुवाई माग्दछौँ। जीवित प्रभु येशू तपाईँकै उच्च पवित्र नाममा, आमेन।
रेभरेन्ड तेज रोक्काज्यू, उहाँलाई हामी ताली बजाएर स्टेजमा निमन्त्रण गर्दछौँ।
आज यस बृहत ख्रिस्टे क्रिसमस साङ्गीतिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण ख्रीष्ट येशूका मण्डलीभित्रका आदरणीय सदस्यजनहरू, साथै ख्रीष्ट येशूप्रति सद्भाव राख्ने र हाम्रा इसाई मित्रहरूप्रति अत्यन्तै नजिकबाट सम्बन्ध राख्नुहुने, सरोकार राख्नुहुने सम्पूर्ण नुवाकोटवासीहरूमा म मेरो आफ्नो तर्फबाट साथै यस कार्यक्रमको तर्फबाट पनि यस वर्षको क्रिसमसको न्यानो शुभकामना दिन चाहन्छु। विशेष गरेर यो ख्रिस्टीय युवा जागृति समिति जसले यो ठुलो आँट देखाएको छ कि यस क्षेत्रमा, यो जिल्लामा पनि ख्रीष्ट येशूको प्रेम, ख्रीष्ट येशूको आशिष र ख्रीष्ट येशूको उपस्थिति हामी सबै मानव जातिको निम्ति अत्यन्तै वास्तविक छ भन्ने कुरा यस ठाउँबाट प्रस्तुत गर्नका निम्ति जुन आयोजना गर्ने आँट गरेको छ, उहाँहरूलाई पनि म मेरो तर्फबाट बधाई दिन चाहन्छु। यस कार्यक्रममा यस क्षेत्रबाट पाल्नुभएका विभिन्न क्षेत्रका महानुभावहरू जो हाम्रो विभिन्न राजनीतिक दलहरूबाट प्रतिनिधित्व गर्नुभएको छ, साथसाथै विभिन्न मण्डलीहरूबाट प्रतिनिधित्व गर्नुभएको छ र हाम्रा वरिपरिका छिमेकीहरूबाट, विभिन्न जिल्लाका नजिक भएका जिल्लाहरूबाट पाल्नुभएको छ, तपाईँहरू सबैलाई पनि म मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। तपाईँ यहाँ जो पनि यो क्रिसमसको उत्सवमा तपाईँ पाल्नु भएको छ, श्रद्धाको कारणले या कुनै न कुनै नाउँमा कुनै न कुनै प्रकारको उद्देश्यबाट आउनुभएको छ, तपाईँ सबैजना नै ख्रीष्ट येशूको वास्तवमा मित्र हुनुहुन्छ। यति बेला म तपाईँलाई यो शुभकामना दिँदै गर्दा म धर्मशास्त्रको एउटा खण्डबाट पाठ गर्न चाहन्छु, जसबाट हामीलाई थाहा हुनेछ वास्तविक रूपमा क्रिसमस चाहिँ के हो त। मिडियामा आएको जस्तो, मानिसहरूले बुझेको जस्तो, मानिसहरूले व्याख्या गरेको जस्तो, मानिसहरूले यसलाई मनाएको जस्तै हो कि त्योभन्दा केही फरक छ। यति बेला म धर्मशास्त्रको एउटा खण्डबाट सम्पूर्ण श्रोता साथै दर्शकहरूका लागि पाठ गर्न चाहन्छु। धर्मशास्त्र बाइबलमा लुका रचित सुसमाचारमा यस प्रकारले लेखिएको छ, येशू प्रभुको जन्म कसरी भयो, येशू प्रभुको जन्मको विषयमा, किनभने क्रिसमस चाहिँ येशू ख्रीष्टसँग केन्द्रित छ। येशू बिनाको क्रिसमस चाहिँ एउटा चाड मात्रै हुँदछ, एउटा पर्व अथवा रीति मात्रै हुँदछ। येशू ख्रीष्टलाई केन्द्रमा राखेर जब हामी क्रिसमसको कुरा गर्छौँ, वास्तविक रूपमा यो क्रिसमस चाहिँ उत्सवको रूपमा हामी देख्न सक्दछौँ। येशू बिनाको क्रिसमस क्रिसमस होइन। येशू सहितको, येशूलाई केन्द्रमा राखेर तपाईँले जब क्रिसमस मनाउनुहुन्छ, जब तपाईँले उहाँलाई सम्मान र इज्जत दिनुहुन्छ, त्यसपछि तपाईँले त्यहाँ साँच्चीकै मानव जीवनको शान्ति र आनन्दको महसुस गर्नुहुन्छ। त्यसैले येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। संसारले दिने जस्तो विश्राम त होइन, म तिमीहरूलाई आत्मामा विश्राम दिनेछु। आज मानिसहरू विश्राम पाउनका निम्ति, आनन्द लिनका निम्ति विभिन्न लागु पदार्थहरू सेवन गरेर, विभिन्न नाच अथवा विभिन्न प्रकारका रमाइलो कुराहरू गरेर उनीहरू आफैलाई भुलाउन चाहन्छन्, तर उनीहरूको आन्तरिक रूपमा भित्र मनमा वास्तविक रूपमा चैन छैन। अनि त्यो चैन चाहिँ आज येशू ख्रीष्टले दिन सक्नुहुन्छ। यदि तपाईँ र मैले येशू ख्रीष्टलाई आफ्नो हृदयमा स्थान दियौँ भनेदेखिलाई चाहिँ येशू चाहिँ संसारको सिंहासनमा बस्न आउनु भएन, संसारको शासन सत्तालाई लिन आउनु भएन, तर येशू चाहिँ।